अहिलेका हटकेक गायक दुर्गेश थापा र आफ्नै छविकी लोकगायिका ज्योति मगरको आपसी सम्बन्ध त्यति राम्रो छैन। केही दिनअघि उनीहरू सामाजिक सञ्जालमै एकअर्कामाथि खनिएका थिए। गुल्मीमा जारी गुल्मी महोत्सवमा सोमबार यी दुवै कलाकार एकै दिन झुल्किएका छन्। आयोजकका अनुसार दुर्गेश जुन दिन आउँछन् आफू पनि त्यही दिन आउने अडान ज्योतिले लिएकी थिइन्। यद्यपि कार्यक्रममा उनीहरूको भेट भएन। ज्योति आउँदा दुर्गेश गाएर हिँडिसकेका थिए। अहिलेका सर्वाधिक डिमान्डेड गायक दुर्गेशलाई ल्याउन आयोजकका लागि कम्ती चुनौतीपूर्ण भएन। दर्शकले जसरी पनि दुर्गेश ल्याउनै पर्ने माग गरेका थिए। ज्योतिले पनि त्यही दिन आउने रहर गरेपछि उनीहरू थप दबावमा परे। एकदमै व्यस्त रहेका दुर्गेशले गाडीमा आउजाउ गर्न नभ्याउने भएपछि हेलिकप्टरमा ल्याइएको थियो। उनका लागि 5 लाख रुपियाँ खर्च गरिएको आयोजकले जनाएको छ। चार्टर्ड हेलिकप्टरमा आएका दुर्गेश त्यसैमा फर्किए। आयोजक गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष दुर्गा प्रसाद पाण्डेले दुर्गेशका फ्यानहरूको दबावमा 5 लाख रुपियाँमा सिमरिक एयरको हेलिकप्टर चार्टर्ड गरिएको बताए। त्यसले भत्तै खर्च बढेपछि टिकट दर दोब्बर बनाउनु परेको उनको भनाइ छ। दुर्गेशका फ्यान धेरै भएकाले जसरी पनि बोलाउनु पर्ने भयो। उहाँको कार्यक्रममा चाप रहेछ, हेलिकप्टर चार्टर्ड गरेर नै ल्यायौं उनले भने। ज्योतिलाई दिएको रकम भने पाण्डेले खोल्न चाहेनन्। यद्यपि आयोजक निकट स्रोतले 1 लाख रुपियाँ उनलाई ल्याउन खर्च भएको बताएको छ। सोमबार साधारण टिकट 200 र विद्यार्थीलाई 100 बनाइएको थियो, जुन नियमित दरको दोब्बर हो। टिकट दोब्बर बनाउँदा पनि दर्शक ओहिरिए। खर्च बढेपछि टिकट दर दोब्बर बनायो र पनि अहिलेसम्मकै धेरै सहभागी भए। पाण्डेले सुनाए करिब 10,000 दर्शक जुटे होलान्। गुल्मीमा यो संख्या निकै धेरै हो। दुर्गेश दिदी चौर खेल मैदानमा दिउँसो 2:17 बजे ओर्लिएका थिए। उनले 2:30 बजेदेखि महोत्सवमा 1 घण्टा प्रस्तुति दिए। करिब 4 बजे हेलिकप्टरबाटै फर्किए। दुर्गेशले दुश्मन हेरेको हेरे गाउँदा दर्शक झुमेका थिए। प्रस्तुति दिने क्रममा उनले दुर्गेश नाम होइन ब्रान्ड हो भन्दै आफ्ना फ्यानहरूलाई उचाले। दुर्गेश प्रस्तुति दिएर फर्किएपछि ज्योति आएकी थिइन्। उनीहरूको भेट त भएन, तर स्टेजबाटै एकअर्कालाई छेडाछेड गरे। आयोजकका अनुसार दुर्गेशले कोही कोही साँप्रा देखाउने कलाकार पनि आउने रे भन्दै ज्योतिलाई छेड हानेका थिए। ज्योतिले पनि स्टेजमा उफ्रिने स्वघोषित कलाकार पनि आएका थिए रे भन्दै दुर्गेशलाई छेड हानिन्। आयोजक समितिका अध्यक्ष पाण्डेले भने दुवैले मञ्चबाट एकअर्कालाई सटायर गर्नुभयो, त्यसो नगरेको भए राम्रो हुन्थ्यो। कृषि, पर्यटन, उद्योग र व्यापार प्रवर्धन गर्न वैशाख 5 गतेदेखि सञ्चालन भइरहेको महोत्सव वैशाख 17 गतेसम्म चल्नेछ।